युट्युबमा हरेक किसिमका भिडियोहरू आउँछन्, हरेक किसिमका भिडियोहरू, हरेक किसिमका डाक्टर, अब युट्युबरहरूदेखि लिएर हरेक जान्ने नजान्ने हरेक किसिमका मान्छेहरूले युट्युबमा भिडियोहरू बनाएर राखिरहनु भएको हुन्छ। अब ती भिडियोहरू चलि पनि रहेको हुन्छन्। त्यही विषयमा आज मैले यो जुन विभिन्न खालका नट्सहरू छन्, अब यो नट्सहरू भन्ने चाहिँ यो हाम्रो देशमा पाइने चिजहरू होइन, प्रायःजसो अब जुन बदामहरू छ, देशी बदामहरू, त्यो धेरै हाम्रो देशमा फल्छ। ती बाहेक अरू धेरै नट्सहरू चाहिँ बाहिरैबाट आउँछ नेपालमा, जहाँसम्म मेरो जानकारी भएसम्म। तर पनि अब मार्केटमा, डिपार्टमेन्टल स्टोरहरूमा होइन, हरेक किराना पसलहरूमा यो नट्सहरू एकदम भनौँ न देखाएर राखिन्छ र यो बिक्री पनि हुन्छ। अहिले युट्युबमा एउटा के ट्रेन्ड चलेको छ भन्दाखेरि यो जुन नट्स खान हुने अथवा नहुने, अब यो खाँदाखेरि कति यसले असर गर्ने, कति यसले असर नगर्ने, कसले खाने कसले नखाने, कुन कुन नट्स खान हुन्छ अथवा कुन कुन खान हुन्न, यो ठुलो डिबेट मैले चलेको देखिरहन्छु। मैले पनि विभिन्न किसिमले युट्युबमा सर्चहरू गर्दाखेरि भिडियोहरू, दिग्गजहरूको भिडियो हेर्दाखेरि दिग्गजहरूकै भिडन्त भएको म देखिरहन्छु कि अब कसैले भन्नुहुन्छ कि यसमा अब चाहिँ तेल निस्किन्छ, यसबाट तेल निस्किने भएको कारणले यो स्वास्थ्यको लागि एकदम हानिकारक छ, तेल निस्किने चिज स्वास्थ्यको अब मुटुको लागि हार्ट एट्याक गर्न सक्छ यसले, होइन, कोलेस्ट्रोल लेभलहरू बढाउन सक्छ भन्नुहुन्छ भने एक थरीले पनि अर्को के भन्नुहुन्छ भन्दाखेरि यो त अब यो नट्सहरू भन्ने जति पनि छन् यो त चाहिँ फल हो, फल भनेको फलको भित्रकोपट्टिको चिज खाने हो भने त आँपको गेडा पनि खाए भयो, किन आँपको फल खाइन्छ, किन गेडा खाइन्न, यो भित्र चाहिँ यो बिउ हो, यो बीजहरू हो, यस्तो बीजहरू चाहिँ खाने होइन, फुलेको फुल अथवा फलहरू शरीरको लागि राम्रो हुन्छ, यो नट्सहरू राम्रो हुन्न भन्ने लजिकहरू दिएको देखिन्छ भने अर्कोतिर फेरि होइन यो नट्सहरू एकदम राम्रो छ, यसले कोलेस्ट्रोल लेभल घटाउँछ, ट्राइग्लिसराइड लेभल घटाउँछ, एलडिएल घटाउँछ र यो यसमा चाहिँ अनस्याचुरेटेड फ्याटहरू रहेको हुन्छ, यो स्वास्थ्यको लागि एकदम राम्रो छ, मुटुको स्वास्थ्यको लागि हरेक किसिमले यसमा धेरै कुराहरू हुन्छ, यसमा एलर्जिन हुन्छ, यसमा एन्टिअक्सिडेन्ट हुन्छ, यसमा यो हुन्छ त्यो हुन्छ, यो खाना हुन्छ। अरे बाबा, यो सुन्दा सुन्दा अब धेरैजनाको कान पाकिसकेको होला कि होइन। अब त्यसले गर्दाखेरि अब काजु पिस्ता बदाम खायो भने सेक्सुअल पावर बढ्छ भन्ने पनि एक खालको अथवा अरू विविध फाइदाहरू हुन्छ भन्ने भिडियो बनाउनेहरू अनेक किसिमका भिडियोहरू छन्। तर वास्तविकता के हो त नि, हामीले के गर्नुपर्छ? म एउटा स्वास्थ्यकर्मीको नाताले 20 वर्षदेखि यो मेडिकल लाइनमा काम गरेको हिसाबले मेरो विचारमा के हो त नि भन्ने विचार, मेरो आफ्नो पर्सनल एउटा आफ्नो अनुभव हजुरहरूसँग सेयर गर्छु। म सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यो अब नट्सहरू हुनसक्छ। अब नट्समा के के पर्ला भन्दा आलमोन्ड पर्न सक्छ, पिस्ता पर्न सक्छ, बदामहरू पर्न सक्छ, त्यसपछि चाहिँ ओखरहरू पर्न सक्छ, किसमिसहरू छ, त्यस्तै गरिकन अब जुन खजुरहरू छ, यी सबै पर्छन्। यी सबै कुराहरू तेल आउने भएको कारणले कोलेस्ट्रोल लेभलहरू बढाइदिन्छ, ट्राइग्लिसराइड बढाइदिन्छ भनेर धेरैले भन्नुहुन्छ र अब कतिले फेरि होइन यो ठिक छ भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू पछाडि यो विभिन्न रिसर्चहरू भएका छन् संसारभरि, विभिन्न पेपरहरूमा रिसर्च भएर अब विभिन्न पेपरहरू हजुरले देख्न सक्नुहुन्छ। जस्तो स्पेनमा पनि यो जुन वालनट्सहरू छ, यो नट्सहरूको बारेमा चाहिँ ठुलो रिसर्च भएको थियो। लामो समयसम्म 14-15 वर्ष लाएर रिसर्चहरू 6-7 हजार व्यक्तित्वहरूमा रिसर्चहरू गरिएको थियो र ती रिसर्चहरूले चाहिँ के भन्यो भन्दाखेरि यो नट्सहरू व्यक्तिको स्वास्थ्यको लागि हानिकारक छैन, राम्रो छ भन्यो। अब WHO छ, डब्लुएचओले नै आजको डेटसम्म डब्लुएचओको वेबसाइटमा गएर हेर्नुहुन्छ भने यो वालनट्सहरू राम्रो छ भनेर भन्छ। विभिन्न हार्टका अर्गनाइजेसन, अमेरिकन हार्ट एसोसिएसन लगायतका विभिन्न सङ्घ संस्थाहरूले यो वालनट्सहरू ठिक छ भनेर भनेको विभिन्न रिसर्च पेपरहरू हजुरहरूले खोज्नुभयो भने देख्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब यो ठिक छ ठिक छ भन्नेहरू हुँदा हुँदै अब यो बिचमा आएर यो ठिक छैन भन्ने कहाँबाट निस्किनु भयो भन्ने कुराहरू पनि हजुरहरूलाई हुनसक्छ। त्यसले गर्दाखेरि अब यो यसरी युट्युब हेरेरै खाना खान थाल्ने हो, युट्युब हेरेरै उपचार गर्न थाल्ने हो भने यो एकदम जटिल बन्दैछ हाम्रो। अब अथवा भनौँ न गुगल सर्च गरेर अनि त्यो च्याट जिपिटी अथवा अरू अरू एआई सबै हेरेर मात्रै हाम्रो स्वास्थ्यको हामीले डिसिजन गर्ने हो भने यो एकदमै घातक हुन जान सक्छ मेरो विचारमा। यो के हो भन्दाखेरि हरेक चिजले हजुरको शरीरलाई कस्तो रियाक्सन गर्छ, हरेक चिज, यो नट्सका मात्रै कुरा होइन कि कुनै पनि खानेकुराहरू हजुरको शरीरले त्यसलाई कसरी लिन्छ, हजुरले खाइसकेपछि त्यो कसरी पच्छ होइन, त्यसले हजुरलाई भनौँ न कस्तो खालको चाहिँ इनर्जी दिन्छ भन्ने कुराहरू त्यो हजुरहरू आफैले विचार गर्ने। जस्तो नट्सहरू खाइसकेपछि हजुरहरूलाई चिलाउने भयो, हजुरहरूको डाइजेस्टिभ सिस्टम बिग्रियो भने अथवा नट्सहरू खाइसकेपछि हजुरहरूको वेटहरू चाहिँ गेन भयो, अरू हजुरहरूको भाइटल साइनहरू प्रेसरहरू हजुरहरूको गडबडी भयो भने सबैलाई त्यो नहोला, तर हजुरको जिन त्यस्तो खालको छ, हजुरको शरीरको प्रकृति त्यस्तो खालको छ, हजुरको वेट त्यस्तो खालको छ, अथवा हजुरलाई अरू खालका अलिकति जटिल किसिमका चाहिँ मुटुका रोगहरू छ भने त्यस्ता बेलामा हजुरहरूको त्यो शरीर अनुसार त्यो फरक पर्न जान सक्छ, हजुरहरूको लागि त्यो रुल फरक हुन जान सक्छ। होइन भने यदि नर्मल मान्छेका कुरा गर्ने हो भने नर्मल आम सर्वसाधारण जो हुनुहुन्छ, भनौँ न जसको उमेर 50-60 वर्ष नाघेको छैन, ती आम सर्वसाधारण जो स्वस्थ हुनुहुन्छ ती व्यक्तिहरूले अलिकति चाहिँ त्यो अब भनौँ न भन्ने हो भने ओखर कसले अब यहाँ डेली खाइरह होला र कहाँ ओखर उपलब्ध छ, सबैले ओखर कहाँ डेली खाइरहनु भएको छ अथवा पनि सबैले डेली खानु भएको छ भन्ने छैन। खाँदा खाँदै पनि कहिलेकाहीँ रुटिन छुट्यो होला, के भयो होला। त्यसले गर्दाखेरि हरेक कुरा बाँड्दै जाने नखाँदै जाने भने त अब खानेकुराहरू एकदमै सीमित हुन जान सक्छ र मान्छेको शरीरलाई आवश्यक पर्ने जति पनि पौष्टिक तत्त्वहरू हो त्यो चिजहरूको चाहिँ कमी हुन जान सक्छ। भनिन्छ नि त जस्तो ओखरमा पनि तपाईँको चाहिँ ओमेगा 3 छ। अब नेपालीहरूले ओमेगा 3 कम पाउनुहुन्छ, ओमेगा सी फुडहरू कम खाने भएको कारणले ओमेगा 3हरू कम हुने भएको कारणले ओखर आलास्का तेलहरूमा चाहिँ ओमेगा 3 पाइन्छ भनेर भनिन्छ। अब नेपालीहरूको लागि त फाइदा होला नि त, तर हरेक कुरा खाने एउटा विधि हुन्छ, हरेक कुरा खाने एउटा मात्रा हुन्छ। कति मात्रा खाने त नि भनौँ अब खान पायो भनेर उही बुढापाकाले भन्थ्यो नि त, धेरै खाए मोल थोरै खाए बल। अब त्यसको पनि लिमिटेसन छ। हजुरहरूले खाँदाखेरि त्यसलाई चाहिँ कम्तीमा पनि 25 देखि 30 ग्राम डेली खानुभयो भने त्यो सायद हजुरको शरीरको लागि हानिकारक हुन्न अहिलेसम्म देखाएका रिसर्चहरूले। किन भन्दा अझै अब यसलाई चाहिँ के गरेर खान सकिन्छ भन्दाखेरि बेलुका पानीमा भिजाएर बिहान भिजेको जुन ओखर अथवा भनौँ न अब त्यहाँ जति पनि हाल्नुभएको छ सबै गरेर ओखर हजुरले चाहिँ काजु पिस्ता बदाम जे जे छ सबै मिलाएर बढीमा 30 ग्राम पानीमा भिजाएर बिहान चाहिँ उठेर खानुभयो भने अथवा त्यसलाई चाहिँ पेस्ट बनाएर त्यसलाई अब भनौँ न पेस्ट बनाएर अथवा जसरी भए पनि चपाएर पनि जसरी नि खानुभयो भने त्यो स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर धेरै रिसर्चहरूले देखाएको छ। त्यसले गर्दाखेरि अब हजुरहरूले त्यो खान सक्नुहुन्छ। भनौँ न कहिले अब अहिले कुनै दिन चाहिँ हजुरले यो खानुभयो भने यो अब ओखरहरू खानुभयो भने अर्को दिन हजुरहरूले कहिलेकाहीँ अब छोडा खान सक्नुहुन्छ, कहिलेकाहीँ हजुरहरूले अब त्यस्तै गरिकन खजुर खान सक्नुहुन्छ, कहिलेकाहीँ हजुरहरूले अब किसमिस खान सक्नुहुन्छ। एक दिन छोडा एक दिन किसमिस जति पनि जे जे छ पायो अनि पुरा टन्न खाइदियो, अनि त्यसपछि तपाईँको चाहिँ अर्को दिन अर्को दिन केही पनि नखाने, त्यस्तो गर्दाखेरि स्वास्थ्यलाई हानिकारक छ। अथवा खान पाउनेहरूले पनि मजाले अब डेली नै त्यसरी दबाएर खानुहुन्छ भने हजुरहरूको वेटहरू बढ्न जान सक्छ, ट्राइग्लिसराइडहरू पनि बढ्न जान सक्छ नि त, जे चिज पनि बढी खाए जस्तो बढ्दैन पनि बढ्न जान सक्छ। त्यसले गर्दाखेरि लिमिटेसनमा खानुहोस्, होइन भिजाएर खानुहोस्, नियमित खानुहोस्, अल्टरनेटिभ गरेर खानुहोस्, कहिले कुन कहिले कुन कहिले कुन गरेर खानुहोस्। यसले चाहिँ के गर्छ भन्दाखेरि यी जति पनि चिजहरू छ यो हाम्रो शरीरको लागि आवश्यक छ। यिनले ट्राइग्लिसराइड बढाउने भन्दा पनि ट्राइग्लिसराइडलाई भएसम्म घटाउने, नत्र भने नियन्त्रित राख्ने गर्छन्। यो हाम्रो जुन आर्टिजहरू, त्यो आर्टिजको जुन स्वास्थ्यको लागि, आर्टिजको जुन हेल्थको लागि एकदम राम्रो छ। र अब यी चिजहरू खानुभयो भने अब यसमा धेरै किसिमको एमिनो एसिडहरूदेखि लिएर होइन अनि अलार्जिनदेखि लिएर हरेक किसिमका चाहिँ फाइदाजनक कुराहरू यो भित्र भएको कारणले गर्दाखेरि हजुरहरूको जुन सेक्सुअल पावर पनि यसले वृद्धि गर्छ। किन भन्दा राम्रो आर्टरिजमा त राम्रो ब्लड फ्लो हुन्छ, जसलाई इरेक्टाइल डिस्फङ्सन, लस अफ लिपिडोदेखि लिएर अरू समस्याहरू भएकाहरूले पनि यसलाई चाहिँ खाँदाखेरि त्यस्तो ठुलो हुँदैन, तर लिमिटमा खानु होला। मेरो सारांश त्यही हो। हरेक कुराहरू म जहिले पनि भिडियो बनाउँछु। सुगरका बिरामीले पनि भनौँ न अब खान मन लाग्यो भने आधा जेरी खान मन लाग्यो भने खानुहोस् भनिरहेको हुन्छु कि मैले खाँदै नखाने त के छ नि, अब उसलाई खानु मन लाग्यो, उसले एक महिनामा आधा जेरी खायो भने अनि त जेरी खानै हुन्न, सुगर बढ्छ भनेर भनिदिनु हुन्न। किन भन्दा हरेक कुराहरू मान्छेलाई आफ्नो शरीरमा अलिकति पसाल्यो भने शरीरले पनि त्यसलाई चाहिँ एडप्ट गर्ने खालको एउटा चाहिँ शरीरमा पनि इम्युनिटी बढेर जान्छ। शरीरले पनि त्यो खालको यस्तो खालको कुरा अनि छ, यस्तो खानेकुरा अनि हामीले डाइजेस्ट गर्नुपर्छ, यसलाई पनि पचाउनुपर्छ भन्ने शरीरको मेमोरीलाई पनि थाहा हुँदै जाने गर्छ। त्यसले गर्दाखेरि हरेक कुरा छोड्न भन्दा नि लिमिटेसनमा खानु होला। अब जस्तो कुनै दिन केही गरी अब अलिकति त्यही ओखरहरू पनि अब त्यही पिस्ता काजु बदामहरू पनि अलिक बढी पऱ्यो भने त्यही दिन मासु नखाइदिनु अथवा त्यही दिन मजाले घिउ नखाइदिनु, यसरी मिलाउने हो कि मिलाउँदै जानुपर्छ। खानेकुराहरू सम्पूर्ण चट्टै छोड्न हुन्न भन्ने एउटा राय राख्दै हरेक कुरा स्वास्थ्यको लागि राम्रो छ, मिलाएर खानु होला भन्ने एउटा आफ्नो पर्सनल भ्यू, आफ्नो पर्सनल अनुभवबाट म 20औं वर्षदेखि यो फार्मेसीमा औषधि लाइनमा काम गरेको हिसाबले मेरो एक्सपिरियन्सले यो कुरा सेयर गरेँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु हुन र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न पनि हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।